सडक पूर्वाधार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आबद्धता बढाउन हरेक प्रदेशमा कम्तीमा 2 राष्ट्रिय राजमार्ग पुग्ने गरी सडक निर्माण अघि बढाइनेछ। पूर्व पश्चिम राजमार्गलाई आगामी 3 वर्षभित्र एसियाली राजमार्ग मापदण्ड अनुरूपको डेडिकेटेड 4 लेनको सुरक्षित द्रुत सडकको रूपमा स्तरोन्नति गर्ने गरी आगामी आर्थिक वर्षमा निर्माण कार्य अघि बढाइनेछ। पूर्व पश्चिम राजमार्ग विस्तारका लागि रु 12 अर्ब 21 करोड विनियोजन गरेको छु। मध्य पहाडी क्षेत्रको जनजीवन र आर्थिक गतिविधिमा उल्लेखनीय परिवर्तन ल्याएको निर्माणाधीन पुष्पलाल राजमार्गको बाँकी निर्माण कार्य आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी रु 8 अर्ब 27 करोड विनियोजन गरेको छु। लामो समयदेखि अधुरो रहेको तराईका जिल्ला जोड्ने हुलाकी राजमार्ग आगामी 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी आगामी वर्षको लागि रु 7 अर्ब 1 करोड विनियोजन गरेको छु। निर्माणाधीन मदन भण्डारी राजमार्ग आगामी 5 वर्षभित्र सम्पन्न गर्ने गरी रु 3 अर्ब 7 करोड विनियोजन गरेको छु। उत्तर र दक्षिणी सीमा जोड्ने सडकको रणनीतिक महत्त्वलाई दृष्टिगत गरी क्रमशः डेडिकेटेड डबल लेनमा निर्माण र स्तरोन्नति गरिनेछ। मेची, तमोर, कोशी, तामाकोशी, त्रिशुली, कालीगण्डकी, भेरी, कर्णाली र महाकाली कोरिडोर आयोजना तथा राजमार्गको निर्माण एवं स्तर उन्नतिको कामलाई निरन्तरता दिन 7 अर्ब 16 करोड विनियोजन गरेको छु। बीपी राजमार्ग, मिर्चैया कटारी घुर्मी सल्लरी सडक, राप्ती राजमार्ग, कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्ड, सुर्खेत दैलेख, नागमा गमगढी नाक्चे लाग्ना, घोराई थवाङ मुसिकोट सहित मार्ग र डुम्रे बेसीसर चामे सडक सुधार तथा स्तर उन्नतिका लागि आवश्यक रकम विनियोजन गरेको छु। पोखरा रिडी, मालढुङ्गा बेनी, खुटिया दिपायल, चैनपुर उरै र गमगढी रारा सडकको निर्माण कार्य अघि बढाउन बजेट व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष नेपालका सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्न कर्णाली कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिई हुम्ला सदरमुकामसम्म सडक पुर्याउन तथा सबै प्रदेशको राजधानी जोड्ने सडकलाई सम्भाव्यताको आधारमा चौडा बढाउने कार्यक्रम अन्तर्गत मोगलिङ पोखरा, कोहलपुर सुर्खेत र सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न रु 5 अर्ब 57 करोड विनियोजन गरेको छु। प्रत्येक निर्वाचन क्षेत्रका एकभन्दा बढी स्थानीय तह जोड्ने निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम कार्यान्वयन गर्न रु 3 अर्ब 30 करोड विनियोजन गरेको छु। तराई मधेस समृद्धिसँग जोडिएको सडक पूर्वाधार विशेष कार्यक्रमका लागि रु 2 अर्ब 26 करोड विनियोजन गरेको छु। धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण ठाउँहरू देवघाट, चतरा र रामायण सर्किट अन्तर्गत निर्माणाधीन सडकलाई निरन्तरता दिएको छु। काठमाडौँ निजगढ द्रुत मार्ग आगामी 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढाउन रु 8 अर्ब 93 करोड विनियोजन गरेको छु। दक्षिण सीमाका प्रमुख व्यापारिक नाकाहरू र पूर्व पश्चिम राजमार्ग जोड्ने सडकलाई औद्योगिक कोरिडोर तथा व्यापारिक मार्गको रूपमा स्तरोन्नति गर्न रु 1 अर्ब 96 करोड विनियोजन गरेको छु। सूर्य विनायक धुलीखेल खण्डको स्तरोन्नति गर्न र कान्ति राजपथ निर्माणको काम पूरा गर्न रु 1 अर्ब 20 करोडको बजेट व्यवस्था गरेको छु। काठमाडौँ चक्रपथ सडक विस्तार दोस्रो चरणको काम सुरु गर्न, कोटेश्वर कलङ्की खण्डको 3 स्थानमा नेपालमै पहिलो पटक फ्लाइओभर निर्माण गर्न र काठमाडौँ उपत्यका लगायतका अन्य ठुला सहरमा सहरी सडक विस्तार गर्ने बजेटको व्यवस्था गरेको छु। नौबिसे सडक खण्डको नागढुङ्गामा सुरुङ मार्ग निर्माण अघि बढाइनेछ। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडकको सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माण सुरु गरिनेछ। खुरकोट चियाबारी, बिपिनगर खुटिया दिपायल, गणेशमान सिंह मार्गको थानकोट चितलाङ खण्ड र लामा बगर लाप्चे सडक खण्ड प्रदेश सरकारसँगको सहकार्यमा कुलेखानी भीमफेदी सडक खण्डमा सुरुङ मार्ग निर्माणको विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गरी निर्माण कार्य अघि बढाइनेछ। काठमाडौँ नुवाकोट रसुवा सडकको टोखा छहरे खण्ड र बेत्रावती स्याफ्रुबेसी खण्डमा सुरुङ निर्माणको लागि आवश्यक सम्भाव्यता अध्ययन पूरा गरी निर्माणको कार्य प्रारम्भ गरिनेछ। सुरुङ मार्ग आयोजनाको लागि रु 6 अर्ब 42 करोड विनियोजन गरेको छु। काठमाडौँको तिनकुने कोटेश्वर जडीबुटी खण्डमा सम्भाव्यता अध्ययन पूरा गरी फ्लाइओभर तथा सुरुङ मार्ग निर्माण प्रारम्भ गर्न तथा नयाँ बानेश्वरमा अन्डरपास र त्रिपुरेश्वरदेखि माइतीघरसम्म सवारी सहज गर्न उपयुक्त विकल्प पहिचान गरी निर्माण कार्य सुरु गर्न बजेटको व्यवस्था गरेको छु। निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मत सम्भार तथा स्तरोन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन सडक बोर्ड मार्फत कार्यान्वयन हुने गरी समेत 16 अर्ब 30 करोड विनियोजन गरेको छु। थप सडकमा मर्मत सम्भार शुल्क लगाई सङ्कलित रकमबाट समयमा नै सडक मर्मत हुने व्यवस्था मिलाएको छु। महाकाली नदीमा 4 लेनको मोटरेबल पुल निर्माण सम्पन्न गर्न रु 88 करोड विनियोजन गरेको छु। पर्यटकीय दृष्टिले सम्भाव्य स्थल महत्त्वपूर्ण स्थानहरू आसपास राजमार्गका 10वटा विशेष प्रकारका पुलसहित थप 250 पुल निर्माण सुरु गर्न, निर्माणाधीन 300 पुलहरू सम्पन्न गर्न र 1300 स्थानीय पुल निर्माण गर्न रु 10 अर्ब 91 करोड विनियोजन गरेको छु।